मामु, तपाईँले मलाई मनोहरामा ड्राई पिकनिक लान्छु भनेर मलाई तपाईँले बोरा बोकाउने।
बोरा बोकाउने अरे। आज अनुष्कालाई मैले प्राङ्क गरेँ कि प्राङ्क गरेँ के गरेँ भने नि, अनुष्काको स्कुल छुट्टी भएर आइसकेपछि चाहिँ मैले भने अनुष्का ल जाउँ आज हामी मनोहरातिर ड्राई पिकनिक जानुपर्छ भनेर भने क्या। कस्तो ड्राई पिकनिक भन्ने एकदम एक्साइटेड भयो क्या। हुन त 3 बजिसकेको थियो, त्यही पनि भने मनोहरामा हामी गएर मजाले घाम ताप्ने, सुन्तला बदामहरू पनि खाने, अनि त्यहाँ पानीपुरी चटपटेहरू पनि खाने, पिकनिक मनाउनुपर्छ ल जाउँ भनेर गयौँ क्या। वास्तवमा के प्लान थियो भन्ने कुरा चाहिँ लास्टसम्म हेर्नुभयो भने थाहा हुन्छ क्या होइन। अनि ट्याक्क मामा माइजूसँग मेरो प्लान थियो, अनि अनुष्का र मामा चाहिँ स्कुटीमा गयो, माइजू र म चाहिँ हिँड्दै हिँड्दै गयौँ कि वाक पनि हुन्छ भनेर। वास्तवमा चाहिँ वाकको लागि गएको थियौँ है। अनि त्यहाँबाट हामीले सुन्तला बदाम लिएर गएको थियौँ क्या। अनि हामी चाहिँ चारजना बसेर पहिले सुन्तला खायौँ, अनि त्यसपछि बदाम खायौँ, बक्का बक्की गर्न थाल्यौँ। अनि त्यहाँ हामीले चाहिँ चटपटे पनि अर्डर गऱ्यौँ कि। त्यहाँ मनोहरामा एउटा बहिनीले चाहिँ चटपटे बेच्नुहुन्छ होइन, पातली बहिनी हुनुहुन्छ, अगाडिको दाँत चाहिँ भाँचेको छ होइन। त्यो बहिनीको चटपटे खानुभयो भने चाहिँ एकदमै मिठो छ होइन। सपोर्ट पनि गरिदिनु होला बहिनीहरूले होइन, सानो बिजनेस गर्नुभएको। अनि त्यहीँ खाइदिन्छौँ क्या हामी, अनि एकदमै मिठो पनि हुन्छ नि त, हाइजिन पनि राम्रो हुन्छ। अनि त्यतिकै हामी खाँदै बसिरहेको थियौँ। त्यसपछि एउटा अङ्कल आउनुभयो क्या, उहाँ चाहिँ हिँड्नु भएको रहेछ, माधव कुइकेल उहाँको नाम। उहाँ चाहिँ नेपाल अधिराज्यभरि 1 लाखजनालाई भेट्नको लागि हिँड्नु भएको अरे। उहाँको अभियान चाहिँ कस्तो छ होइन, रियल भोइसमा मैले भिडियो नै खिचेको छु, त्यो पनि राखिदिन्छु। उहाँको अभियान अनुसार चाहिँ 1 लाखजनालाई भेट्ने, अनि 1 लाखजनासँग भेटेर चाहिँ उहाँले एक एक सय रुपियाँ लिने अरे होइन। त्यहाँबाट उठेको पैसाले चाहिँ उहाँले चाहिँ एउटा गरिब दुखीहरूको लागि सेवा गर्नुहुनेछ अरे, फन्ड खोल्नुहुने रहेछ अरे। अनि उहाँको यो अभियानमा चाहिँ लगभग 20-22 हजारजना चाहिँ सहभागी भइसक्नु भएको छ रहेछ होइन। अनि यहाँ चाहिँ हामीले अनुष्का र बुवाको नाम पनि मामाको नाम पनि लेखिदियौँ, 200 रुपियाँ भइहाल्यो होइन। यो आइडिया चाहिँ मलाई एकदमै राम्रो पनि लाग्यो होइन। सबैजनाले एकमुष्ट पैसा दिने पनि होइन, थोरै थोरैजनाले दिने। जसरी एउटा पाइलट भाइले 5 रुपियाँको अभियान चलाएर 50 लाख रुपियाँ सङ्कलन गरेर पाइलट पढ्नको लागि सम्भव भएको थियो। 5 रुपियाँको गर्दा चाहिँ एकदमै राम्रो हुन्थ्यो। 5-10 रुपियाँ, 5 रुपियाँ 10 रुपियाँ त कसैले दिँदैन, सबैले दिन्छ। यदि अहिले पनि हामीले 4जना मध्येबाट 2जनाको मात्र नाम लेखायौँ होइन, अनि त्यहाँनिर हामी चारैजना लेखाउन पनि सम्भव हुन्थ्यो। जेसुकै होस् आइडिया चाहिँ राम्रो छ है। त्यसपछि हामीहरू खासमा वाकको लागि मनोहरा गएको थिएनौँ। त्यहाँ झरेको पातहरू बटुलेर मलमा प्रयोग गर्नको लागि पनि बोरा लिएर गएको थियौँ। मामाहरूले एउटा बोरा अघि लिएर अगाडि लागिसक्नुभयो, हामी अनुष्का र म चाहिँ पछि पछि लिएर आउँदैछौँ। अनि त्यहाँनिर एउटा ठुलो घरमा पनि गयौँ कि हामीले त्यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू पनि हेऱ्यौँ होइन। अनि यहाँ पुलमा चाहिँ अप्ठ्यारो भयो भनेर अनुष्काले तान्दै थियो, उसको खुट्टामा चोट पनि लाग्यो। अनि ऊ चाहिँ फर्केर मामासँग बोरा लिएर आयो भने माइजू र म चाहिँ हिँड्दै हिँड्दै आयौँ। कस्तो लाग्यो त हाम्रो आइडिया आजको?